तपाईहरुले थाहा पाउनु हो, गजब भएछ नि। विपक्षीहरूले कतिखेर रबि र बालेन फुट्ला फुट्ला भनी बाटो हेर्दै बसिरहेछन्। यहाँ त फेरि रबि सभापतिमा उठ्ने अरे, अनि प्रस्तावक फेरि बालेन शाह। माया त खत्रै छ नि यहाँ रबि र बालेनको बिचमा। ल हेर्नुहोस् त, बालेन प्रस्तावक अनि रबि चाहिँ त्यो निर्वाचन लडिरहेछन्। कस्तो के गजब भएन त। अब विपक्षीहरूका लागि कडा भयो नि त, यो झापडै भयो जस्तो लाग्यो मलाई त, होइन त?
देश विकास भएन हजुर, देश विकास भएन। कसरी हुन्छ हजुर देश विकास? देश विकास भएको मात्रै हेर्न खोज्ने र आफ्नो विकास नगर्ने। आफ्नो विकास पनि त गर्नु पर्यो नि। ल अब हेर्नुहोस् त यो मान्छे, अब यस्ताहरू छन् त नमुनाहरू हाम्रो देशमा, कसरी हुन्छ त देश विकास? अब त्यहाँ जम्मै त्यो नालामा त्यो जम्मै दुधको प्याकेट हो, त्यो जम्मै दुधका प्याकेटलाई नालामा यसरी मजाले झारेर हालिदियो, भयो। अब कसरी हुन्छ त भन्नुहोस् न? अब यस्तो पाराले हुन्छ? आफ्नो विकास पहिले गर्नु पर्यो नि त, देश सँगसँगै आफ्नो विकास पनि गर्नु पर्यो हजुर, अनि बल्ल हुन्छ देशको विकास। के भन्ने हो यस्तोलाई?
हामी एउटा फाउन्डेसन खोल्छौँ। फाउन्डेसनको नाम हुन्छ Harka Sampang Rescue and Help Foundation.
अह, हुँदैन नि, यो हर्क साम्पाङ होइन, यलम्बर हुनुपर्छ। के को हर्क साम्पाङ? त्यस्ता नाते हर्क साम्पाङ, यलम्बर हुनुपर्छ, यलम्बर। अरूको पालोमा चाहिँ होइन यलम्बर यलम्बर भनेर चिच्याउने, अनि आफैले गर्ने काममा किन हर्क साम्पाङ? यलम्बर हुनुपर्छ, हर्क साम्पाङको ठाउँमा यलम्बर हुनुपर्छ। त्यस्ता नाथे जुनसुकैमा पनि हर्क साम्पाङ टी सर्टमा पनि आफ्नै फोटो हालेको छ, आफ्नै मूर्ति हालेको छ, हरेक चिजमा पनि त्यस्ता नाथे हुँदैन यो चिज, यलम्बर हुनुपर्छ त्यहाँ।
275 वर्षमा नेपालमा कहिले पनि भएको थिएन। एउटा मधेसीको छोराले प्रधानमन्त्री बनाएर यहाँलाई त्यो सपना पुरा गर्नुभएको छ।
मधेस हिमाल पहाडको कुरा छोडिदिउँ महोदय, एउटा नेपाली आमाको सच्चा छोरा, यो लाइन सायद ठ्याक्कै मिल्छ होला जस्तो मलाई लाग्छ। मेरा कतिपय साथीहरू छन् जुन पहाडका छन्, तर त्यसको जीवनकालदेखि अहिलेसम्म तराईमै बितेको छ। र मेरो थुप्रै साथीहरू जो मधेसका छन्, तिनीहरूको आफ्नो पुरै जीवनकाल र अहिलेसम्म ब्याचलर, कलेज, स्कुल, हरेक चिज, हरेक मेमोरी र अहिले जब पनि पहाडमै गइरहेको छन्। सो यो तराई पहाड हिमालले कता कता हल्का डिभिजन गरेको जस्तो फिल हुँदैन तपाईँहरूलाई? मलाई चाहिँ हुन्छ है। सो एउटा सच्चा नेपाल आमाको छोरा होइन, जसलाई देश बनाउने रहर छ भन्दा कस्तो होला मेरो विचार? ल हेर्नुहोस् त साथी हो, तपाईँहरूले अहिलेसम्म कतिचोटि सरकारी कार्यालय होस् चाहे प्राइभेट ब्याङ्कहरू होस्, यस्तो ब्याङ्कहरूमा जाँदाखेरि यो जुन गोलो प्वाल छ यसको तपाईँहरूले सदुपयोग गर्नुभएको पक्कै होला। अब सदुपयोग तपाईँहरूले कसरी गर्नुभएको होला भन्दाखेरि कुनै कागजपत्र दिनका लागि, चाहे लिनका लागि, चाहे पैसा दिनका लागि, चाहे लिनका लागि, या त बोल्नका लागि, या त हात छिराउनका लागि। तर यसको सदुपयोग भनेको आज मलाई थाहा भयो, तपाईँहरूलाई थाहा थियो भन्दा अगाडि यो भनेको टाउको छिराउनका लागि हो। टाउको छिराउनका लागि यी भित्रको कर्मचारीले सुनेन भने टाउको छिराउने र मजाले यो हजुरबुवाले गरेको जस्तै टाउको छिराउने र त्यसपछि चिच्याउने। यसको सदुपयोग भनेको मैले आज थाहा पाएँ, ए यस्तो रहेछ है। म त अहिलेसम्म त हात चाहे कम्युनिकेसन गर्नका लागि, कम्युनिकेट गर्नका लागि होला, पैसा लिनका लागि, पेपर सेपर लिन दिनका लागि होला भनेर सोचेको थिएँ, तर होइन, म गलत रहेछु। यसको सदुपयोग चाहिँ यस्तो रहेछ। तपाईँलाई थाहा थियो यो कुरा?
मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन फटाले।
होइन भने यार बालेन शाहले लेख्नै पर्यो भने त आरआइपी लेख्छन् होला नि यार, आरइपी किन लेख्छन् होला हौ? अनि यो हर्क दाइले त कता कता पहिले चाहिँ होइन त्यो इङ्ग्लिस स्पिकिङ कोचिङ सेन्टर खोलेर बसेको भनेर भन्थे त, यस्तै तालले सिकाएको रहेछ त यार जनताहरूलाई। मतलब स्टार्टिङदेखि एन्डिङसम्म जनतालाई बेकुफ बनाउने बाहेक के पनि गरेका छैन रहेछौ त दाइ। बालेन शाहद्वारा प्रस्तावित सभापतिको पदमा फेरि एकचोटि विजयी हुनुभएकोमा रबि दाई तपाईँलाई एकदमै एकदमै बधाई छ र तपाईँको अगाडिको दिन, अगाडिको कार्यकाल एकदमै राम्रो होस्, देशको उन्नति होस्, प्रगति होस्, समेत पार्टीको पनि उन्नति प्रगति होस् भनेर तपाईँलाई एकदमै अगाडि अग्रिम शुभकामना दिन चाहन्छु। र यसपालिको तपाईँको यो पद एकदमै ऐतिहासिक छ, किनभने यसपालि जुन तपाईँको विपक्षीहरूले तपाईँ दुईजनामा फुट ल्याउने कोसिस गरेका थिए त्यसलाई तपाईँहरूले ठुलै झापड हान्नुभएको छ र बालेन शाहद्वारा प्रस्तावित भएकोले यो यतिकै पनि एकदमै इम्पोर्टेन्ट छ। अल the best दाई अनि कङ्ग्रेचुलेसन्स। ल बधाई छ श्रम संस्कृति पार्टीलाई। अब श्रम संस्कृति पार्टी भनेको एउटा पार्टी रहेनन्, अब श्रम संस्कृति पार्टी भनेको एउटा ठुलो ब्रान्ड बनिसकेको छ साथी हो। श्रम संस्कृति पार्टीमा आज एउटा महानायिका जसले आफ्नो काँधमा नेपाली मुभीलाई बोकेर थुप्रै हिट दिएका छन् है, थुप्रै हिट दिएका छन्, हिट नभनौँ ब्लकबस्टर मुभीहरू दिएका छन्। ऋतु बस्नेत, ऋतु बस्नेतलाई सायद अहिले कुन नेपालीले चिन्दैनन्। यति ठुलो एक्ट्रेस, यति ठुलो एक्ट्रेस, मैले पनि आजै नाम थाहा पाएको। उहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टीमा जोइन गरिसकेको अवस्था छ। अब त ब्रान्ड भ्यालु भइसक्यो, यस्ता ठुला ब्रान्ड एक्ट्रेसहरू श्रम संस्कृति पार्टीमा अब जोइन गर्न थालेको छन्। यो त ठुलो कुरा हो। अहिले त लड्डु बाँड्नु पर्ने हो, लड्डु बाँड्ने समय आएको छ है। श्रम संस्कृति पार्टीमा यस्ता ठुला ठुला कलाकारहरू प्रवेश गर्नु भनेको सानोतिनो त कुरा पक्कै होइन, यो त हेडलाइन बन्नुपर्ने कुरा हो। सो वन्स अगेन अब श्रम संस्कृति पार्टीले सायद अगाडिको चुनावमा राष्ट्र स्वतन्त्र पार्टीलाई ठुलै टक्कर दिन्छ होला, किनभने वान म्यान आर्मी, एउटा नायिका जसले नेपाली मुभीलाई दुनियाँ सामु चिनाएको छ, त्यो मान्छे आज श्रम संस्कृति पार्टीमा जोडेका छन्। सो स्वतः अब त विजेता र अग्रिम शुभकामना छ तपाईँहरूलाई, बेस्ट अफ लक।
नेपालमा साथी हो, रबि दाई र बालेन मिलेर ठुलै ठुलै झट्काहरू दिइरहेछन् क्या, यस्ता ठुला ठुला झट्काहरू। ल अब हेर्नुहोस् न है, अब विपक्षीहरूले होइन सबैले सोचेर बसेको थिए, सपना सजाएर राखेको थिए है, भगवान्देखि प्रे गर्दै बसिरहेको थिए कि यिनी दुईजनाको दोस्ती जसरी पनि टुटिहालोस्, यिनीहरूमा केही फुट आइहालोस् र त्यो फुटको मजाले युटिलाइज गरौँला, सदुपयोग गरौँला। तर उल्टो भइरहेछ क्या साथी हो, एकदमै उल्टो भइरहेछ। अब उल्टो कसरी भयो भन्दाखेरि, अब हिजो के भयो भन्दाखेरि ठ्याक्क हाम्रो रबि दाई सभापतिमा फेरि उठ्नुभयो र त्यो सभापतिमा उठ्नका लागि एउटा प्रस्ताव गर्छ नि त, कसैले प्रस्ताव गर्छ क्या, ल यो मान्छेले उठ्नु पर्यो भन्ने कुरा होइन। अब त्यो चाहिँ बालेन भइदियो। अब मान्छेले यताउता कुरा लगाउँदै बसिरहेको थिए कि होइन अब बालेन चाहिँ पार्टीमाथि कब्जा गर्दैछ, रबिलाई हटाउने खेल खेल्दैछ, अब चाहिँ 100% हो यसपालि त बालेनले कब्जा गर्छ गर्छ, जसरी भए पनि रबिलाई हटाउँछ हटाउँछ, आफ्नो मान्छेहरू राख्न थालेका छन् भन्ने कुराहरू। अब रबिको टिममा यस्तो रे उस्तो रे, बालेनलाई युज गर्दैछ, ऊ गर्दैछ यताउता, पछि प्रधानमन्त्री होइन यसले देश चलाउन सकेन भने लाइक त्यस्तो टाइपको केही गर्छन् होला जस्तो तिनीहरूले पुरै भ्रमहरू फैलाइरहेको थियो क्या। अब एउटा पार्टनरले अर्को पार्टनरलाई ल त चाहिँ सभापतिमा उठ भनेर अब त्यसलाई प्रस्ताव गर्दैछ। अब यो चाहिँ कति ठुलो झट्का सोच्नु त अब विपक्षीहरूको लागि भयो होला साथी हो। र अर्को एउटा फनी कुरा मलाई के लाग्छ भन्दाखेरि अस्ति भर्खर हर्क साम्पाङले एउटा चिज के भनेको छ, म जहाँ जान्छु त्यहाँ भनेको विकासको मूल नै फोडिदिन्छु भन्ने कुरा क्या। मिन्स यति पावर छ हर्क साम्पाङमा, त्यो मान्छे जुन ठाउँमा पुग्यो त्यो ठाउँमा सरकार दबाबमा आइ नै हाल्छ क्या। ओहो हर्क साम्पाङ यो ठाउँमा गएको रहेछ, त्यहाँ के छैन, बिजुली छैन है, बिजुली पुग्नु पर्यो, त्यहाँ के छैन, टेलिफोन छैन है, टेलिफोन चाहिँ पुग्नु पर्यो भनेर यस्तो दबाबमा आउँछ सरकार, यस्तो दबाबमा आउँछ सरकार। हुन पनि बालेन सरकार हो, हर्क साम्पाङ जहाँ जान्छन् त्यहाँ त बालेन शाहले त रेड कार्पेट नै ओछाइदिनु पर्ने हो है, इफ माया छ भने। तर ओछाएको छैनन्, तर जति सुधि के अरे हुन्छ कोसिस गर्छन् चाहिँ बालेनले क्या। सो हर्क साम्पाङ जुन ठाउँमा जान्छन् त्यहाँ भनेको पुरै विकासको मूल नै फोरिदिन्छन् क्या। सो म एउटा चिज के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङलाई तपाईँ देशको जतिवटा जिल्ला छन् हरेक जिल्लामा जानुहोस्, जतिवटा गाउँपालिका छ हरेक गाउँपालिकामा जानुहोस्, जतिवटा नगरपालिका छ हरेक ठाउँमा। तपाईँ अब आजदेखि पार्टी सार्टी छोडौँ, तपाईँ हरेक देश मतलब देशको हरेक जिल्ला हरेक ठाउँमा तपाईँ अब आफ्नो खुट्टा राख्नु पर्यो क्या, तपाईँको प्रस्थान हुनु पर्यो। त्यसले के हुन्छ भन्दाखेरि हरेक ठाउँ हरेक गाउँपालिका हरेक जिल्ला भनेको अब त्यहाँ विकासको मूल फुट्छ, विकासको मूल फुट्छ र विकासको मूल फुटेपछि अरू केही चिज जनताले माग्नै पर्दैन क्या। यहाँ विकास भएन, यहाँ यो चिज भएन, त्यहाँ त्यो चिज भएन, आफसे आफ विकास भइहाल्छ।